जनयुद्ध लड्नुभयो, त्यो जित्नुभयो, आउनुभयो, गणतन्त्र ल्याउनुभयो, प्रचण्डले दिएको योगदानलाई तपाईँहरूले त अवमूल्यन गरेर ठाडै चेतावनी दिनुहुन्छ।
सर, योगदान अनुसारको आज देशमा विकास भए भए अर्जुन राज पौडेलले पनि मिडियाको अगाडि आउनु पर्दैन थियो। हिजोसम्म हामी नै नेपाली जनताहरूले अथवा हाम्रै बुवा आमाहरूले प्रचण्डजीको लागि ज्यान थाप्न तयार हुनुहुन्थ्यो नि त। बन्दुक बोकेर आज सरकारको विरुद्धमा लडेका त हाम्रै आफन्तहरू हुन् नि त। तर आज ती आफन्तहरू खाटमा न्याय खोज्दैछन्। यत्रो वर्ष भइसक्यो जनयुद्ध सकिएको त, गणतन्त्र आएको यत्रो वर्ष भइसक्यो त, तर आज ती खाटमा बसेका व्यक्तित्वहरूलाई जो पनि हाम्रा जनयुद्धमा आज गोली थापेर उहाँहरू मर्न तयार हुनुभएको थियो, ती व्यक्तिहरूले न्याय पाए? पाएनन् नि। आज पनि उहाँहरू कस्तो तपाईँको हेर्न नसकिने अवस्थामा हुनुहुन्छ। अनि प्रचण्डजी लाखौँ रुपियाँ खर्च गरेर यसो आरामका साथ विलासी जीवन जिउँदै हुनुहुन्छ, कतिको सुहाउँछ हजुर?
तर तपाईँहरूले विरोध गरेर
किनकि हिजोसम्म हामीले विश्वास गरेर यी नेताहरूलाई उच्च पदसम्म लगेका थियौँ नि त। आज यदि यिनीहरूले विश्वासघात, हिजोसम्म ज्ञानेन्द्र चोर देश छोड भन्दै आउने मान्छेको पुष्पजी होइन, माननीय नेकपाका अध्यक्षजी प्रचण्डजी होइन, भन्नु त यही व्यक्तित्वहरू 7वटा पार्टीका नेताहरू होइन त भने आज हामीहरूले चाहिँ प्रचण्ड चोर देश छोड भन्दाखेरि उहाँहरूको पद प्रतिष्ठामाथि सम्मान गयो अरे। त्यतिखेर त उनी पनि राजा थिए नि त, चोर किन भने त? मेरो प्रश्न ल, म राजावादी होइन, फेरि राजावादी भन्दैलान्, चोर किन भने मलाई भन्नुहोस् ल। त्यही भएर आज हामीहरू यो पुँजीवाद र सामन्तवादको विरुद्धमा खनिएको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ भन्ने हाम्रो माग हो। हेर्नुहोस्, अब नेपालको राजनीतिमा ठुलो परिवर्तन हुँदैछ।
होइन, राजनीतिक परिवर्तन त होला होइन, तर परिवर्तन गराउनको लागि हिजो प्रचण्डहरूले, केपी ओलीहरूले, शेरबहादुरहरूले जे बाटो अवलम्बन गरेका थिए, अहिले तपाईँहरूले पनि त्यही बाटो अवलम्बन गर्ने।
हजुर सरी सर, तपाईँको यो एकदम गलत मानसिकता हो। उहाँहरूले बन्दुक उठाउनु भयो, पार्टीको झन्डा उठाउनु भयो, हामी देशको झन्डा उठाउँछौँ। हामीलाई कुनै पार्टीको झन्डा प्यारो छैन, यो हाम्रो देशको झन्डा प्यारो र हाम्रो देश प्यारो छ। हामी कुनै वाद भनेर छुट्टिएका व्यक्तिहरू होइनौँ। हामीलाई हाम्रो नेपाल आमाको संरक्षण गर्नु छ, यस देशलाई समृद्धितर्फ चाहिँ अगाडि बढाउनु छ। हेर्नुहोस्, त्यसै कारणले गर्दा हामी कुनै वाद भनेर नछुट्टिएर नेपालवादमा अडिग रहेका अभियन्ताहरू हौँ। जेल बसेका केपी ओली, सीपी मैनालीको भनाइ, म पञ्चायतको लागि बिक्न तयार छु, मलाई कति समथिङ करोड दे भनेर भनेको थियो। त्यो व्यक्ति 14-15 जेल बस्यो। ल अब मलाई भन्नुहोस्, सम्मानीय प्रधानमन्त्रीज्यू भन्छु म, हेर्नुहोस्, म उहाँलाई गाली गलौज मैले केही गरेको छुइनँ। यदि सीपी मैनालीजी त उहाँसँगै काम गरेको एउटा कम्युनिस्ट नेता हो नि त, उहाँले यदि यस्तो भन्नुभयो भने जो व्यक्ति हिजो चाहिँ पञ्चायतकालको लागि अलिकति पैसा दिई बिक्न तयार छु भन्ने मान्छे नै आज देशको प्रधानमन्त्री हुनुहुन्छ भने के त चिनको लागि अमेरिकाको लागि बिकिसक्नु भयो कि? हिजो पञ्चायतकालको लागि बिक्न तयार छु भन्ने मान्छे आज चिनको लागि बिक्नु भएन होला त? भारतले किनिसके होइन होला त?
होइन, एउटा सङ्कटमा बेच्नुहुन्छ,
सर, केपी ओलीको कुरा मात्र होइन नि, विष्णु पौडेलले बालवाटार जस्तो सरकारी सम्पत्तिलाई प्राइभेटाइजेसन गर्ने उसको बाउको पेवा हो यो।
त्यो त खाए
सम्मानीय नेकपाका महासचिवज्यूको उहाँको आदरणीय पिताजीको पेवा हो यो। तपाईँ मलाई भन्नुहोस् त, आज कुन तरिकाले भइरहेछ? तपाईँ भन्नुहोस्, एनटिसीको तपाईँको आज 18 अर्ब भनेर पास गराए सञ्चार मन्त्रीले, 6 अर्बमा एनसिएलको भएको थियो, बाँकीको पैसा कहाँ गयो? मेरो प्रश्न सञ्चार मन्त्रीज्यूलाई। ल भन्नुहोस्, एनसिएल जस्तो प्राइभेट कम्पनीले 6 अर्बमा साकार गर्ने र एनटिसी जस्तो सरकारी कम्पनीले 18 अर्ब भने त जनताको पैसा त आज यहाँ दुरुपयोग भइरहेछ नि त। यसको विरुद्धमा जनता लड्ने कि नलड्ने? राष्ट्रवादी हौँ सर, राजावादी होइनौँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको खाँचो छ देशलाई भनेर लड्ने मान्छेहरू हौँ हामी। कुनै राजनीतिक स्वार्थ बोकेका छैनौँ। नेपाललाई मार्क्सवाद पनि चाहिँदैन, लेनिनवाद पनि चाहिँदैन, नेपालवाद चाहिन्छ। त्यही नेपालवादको पक्षधर भएर लडिरहेका हामी व्यक्तित्वहरू हौँ।
होइन, तपाईँहरूले अहिलेको शासन व्यवस्थाको विरोध मात्रै गर्नुभयो तर विकल्प दिन सक्नु भएन।
विकल्प किन दिएनौँ हामीहरूले?
के हो विकल्प भन्नुहोस्?
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हाम्रो विकल्प हो। नागरिक आयोगको गठन गरेर पञ्चायती कालदेखि अहिलेसम्मका उच्च ओहदामा रहेका सम्पूर्ण व्यक्तित्वहरूको सम्पत्ति छानबिन गर्ने र गैर कानुनी रूपले यदि यसलाई आर्जिएको छ भने यसलाई राष्ट्रियकरण गरेर देशको विकासका लागि विभिन्न पक्षहरूमा प्रयोग गर्ने नै हामीहरूको मूल एजेन्डा हो।
तपाईँहरू आफै नेता बन्न खोज्नु भयो होइन?
नेता होइन है, जनता हो। तपाईँ आफ्नो मुख सम्हाल्नुहोस्, म सिधै भन्छु तपाईँलाई, नेता होइन, हामी जनता हो।
ए, तपाईँ नेता बन्न खोज्नु भएको होइन?
हो, यही कारणले गर्दा जनता आउनु भएको छैन बाटोमा। राम्रो बोल्यो भन्ने बित्तिकै मिडियाकर्मीले नेता भनिदिने, दुई चारजनाले नेता भनिदिने, त्यसपछि मान्छेहरू सोसियल मिडियामा मात्र नेताजी नेताजी भन्छन्। म जनता भएर आएको हो नि, सबै म जस्तै जनता भएर उर्लिनु पर्यो के।
अर्जुनजी स्वागत छ।
हजुर, जय देश जय स्वाभिमान।
पछिल्लो समय केही सञ्चार माध्यमहरूमा तपाईँ यति धेरै आक्रामक ढङ्गबाट प्रस्तुत हुनुभएको छ कि नेपालका गणतन्त्रवादी नेताहरूलाई जरैदेखि उखेलेर फ्याँक्नु पर्छ, यिनी नेताहरूले देशलाई कङ्गाल बनाए भन्ने सम्मको आक्रोश व्यक्त गरिराख्नु भएको छ।
हजुर हजुर,
नेताहरूका विरुद्ध किन खनिनु भएको तपाईँ?
नेताहरूको विरुद्ध किन खनिँदैछु भने नेता भनेको जनप्रतिनिधि हो। जनताको समस्याहरू बोकेर जनता र देशको समस्या के हो भनेर यसलाई चाहिँ अवलम्बन गरेर यसलाई सुपरभाइज गरेर चाहिँ देश विकास गर्ने काम भनेको, लिड गर्ने काम भने नेताको। तर त्यही नेता आज व्यक्तिगत स्वार्थको लागि चाहिँ काम गरिरहेछ। देशमा भएको हामीले तिरेको करहरू चाहिँ व्यक्तिगत स्वार्थको लागि उपयोग गर्दैछ भने त्यो नेताहरूमाथि खनिनु जायज कुरा हो सर। हजुर,
सुहाउँछ तपाईँ जतिको 17 वर्षको केटाले आफ्नो जीवन नै बलिदानी दिन तयार भएर परिवर्तन गराएको नेताका विरुद्ध खनिन सुहाउँछ?
किन नसहिनु? म यो देशको नागरिक होइन भन्नुहोस् त? के म यो देशको एउटा कर्मठ नागरिक होइन? म कर्मठ युवा होइन? मेरो बुवा आमाले कर तिर्नुहुन्छ, मैले कर तिर्छु भने त्यो करको कता विकास भइरहेछ, करको कता उपयोग भइरहेछ भने त्यो हेर्ने, त्यो कर कता प्रयोग भयो भनेर माग्ने पनि मेरो जिम्मेवारी हो। म आफ्नो नागरिकको हैसियतले जिम्मेवारी पुरा गर्दैछु, त्योभन्दा बढी केही पनि गरेको छुइनँ।
तर अलिक बढी भयो कि भन्ने कुरो पनि छ।
बढी छैन, किनकि यदि आज हाम्रो देश, तपाईँले के कुरा बुझ्नुपर्छ भने पृथ्वीनारायण शाहले बलिदान दिएर रगतको खोला बगाएर हाम्रा वीर पुर्खाहरूले एकीकरण र संरक्षण गरायो देश, र आज यिनीहरूले यो देश बेच्न खोज्ने?
हो,
तपाईँ मलाई भन्नुहोस् त, म सम्मान गर्छु।
कसले बेच्न खोज्यो? कसले बेच्न खोज्यो देश?
कसले बेच्न खोजेन? पुष्पकमल दाहालजी बेच्न खोजिराख्नु भएको छ। हेर्नुहोस्, आज परराष्ट्र नीति नै तपाईँको उल्टाएर चीनतर्फ चाहिँ तपाईँको उल्टाएर चाहिँ आज भारतसँग कति संस्कृति भारतसँग मिल्ने, भाषा भारतसँग मिल्ने, भारतसँग नै तपाईँको सबै सम्बन्धहरू चाहिँ तपाईँको भनौँ एक हिसाबले ध्वस्त बनाएर चीनसम्म 100% ढल्किनु कहाँसम्मको जायज कुरा हो? तपाईँ भन्नुहोस्, यो देश बेच्नै खोजे होइन भने के कुरा गर्न खोजे हो?
ए, कहिले भारततिर ढल्किनु कहिले चीनतिर ढल्कनु चाहिँ नेताहरूले देश बेच्न खोजे भन्ने तपाईँको बुझाइ हो।
होइन, तर यो के भइरहेछ भने देशले ऋण लिएको ल्याइ छ, भोलि गएर ऋण तिर्न नसक्ने अवस्थामा आइसकेपछि के गर्ने त ती विदेशहरूले भन्दाखेरि त हाम्रो भूगोल लिने हो नि त, त्यो भने देश बेचे सरह होइन त? भन्नुहोस् त। भ्रष्टाचारको विरुद्धमा लागेको छु एउटा नागरिकको हैसियतले, कुनै राजनैतिक सिद्धान्त बोकेर अगाडि आएको होइन, म नागरिकको हैसियतले आएको। हजुर,
भ्रष्टाचारको विरोध गर्नुभएको हो कि नेताहरूको विरोध गर्नुभएको हो?
भ्रष्टाचार गर्ने तत्त्वहरूको विरोध गरायो जो आजका नेताहरू हुन्। हजुर
ए, भनेपछि भ्रष्टाचार हाम्रा नेताहरूले गरे, जसले लोकतन्त्र गणतन्त्र ल्याए तिनै नेताको विरोध तपाईँले गर्नुभयो।
हजुर हजुर हजुर, तपाईँ आफै मलाई एउटा कुरा भन्नुहोस् न। अब प्रश्न मान्छेहरूले नेकपा अथवा कङ्ग्रेसहरूका कार्यकर्ताहरूले भन्छन् हाम्रा नेताले करोडौँको गाडी चढ्छन्, अरबौँको हेलिकप्टर चढ्छन्, तिमीलाई के गुनासो भन्दाखेरि भोलि गएर अमेरिकाभन्दा पनि विकसित हुन सक्यो, आर्थिक रूपले सम्पन्न हुन सक्यो, युवाहरूले दक्षताको आधारमा रोजगार पाउन सक्यो भने भोलि 1.5 अर्ब होइन 1.5 खर्बको हेलिकप्टर चढे पनि हामीलाई गुनासो हुँदैन। तर देशको अवस्था कहाँ छ, देश कुन दिशातर्फ अघि गइरहेछ, यो कुरा देशका नेताहरूले बुझ्ने कि नबुझ्ने? युवाहरू दिनमा तपाईँको 1500 भन्दा युवाहरू रोजगारका लागि बाहिर गइरहेछन्, पढाइको लागि बाहिर गइरहेछन्, किन गए त? देशको माया त सबैलाई छ, राम्रो शिक्षा छैन, शिक्षामा राजनीति मिसिएको छ, आज रोजगार पाइरहेको छैन, नेताको भतिजै हुनुपर्ने, नेताको भान्जा नै हुनुपर्ने, अरबपतिको छोरा नै हुनुपर्ने। मसँग सम्पत्ति छैन तर मसँग सिप छ, शिक्षा छ भने मैले पाउने कि नपाउने काम त्यो भइरहेको छैन नि त। हो, यो आजको अवस्था अनुसार त हाम्रो देशको राष्ट्रपतिले I-10 चढ्न पनि सुहाउँदैन।
नेताहरूको खेदो खनेर अनि तपाईँहरूको अभियान अगाडि बढ्छ, भ्रष्टाचारको अन्त्य हुन्छ त?
कस्तो कुरा गर्नुभएको तपाईँले, मलाई त हाँस उठिरहेछ के। नेताहरूको खेदो हामी किन नखन्ने? तपाईँ आफै भन्नुहोस्, आजको प्रणाली संसदीय प्रणाली, संसदीय पद्धति, कोही पनि सांसद मन्त्री हुन पाउने अरे, सांसद किन हुने? मन्त्री हुनको लागि हुने, भोलि मेरो राजनीतिक करियर सक्सेसफुल होस् भनेर हुने। यो पद्धतिलाई हामी चाहिँ मेटाउन खोजिरहेछौँ। जनताले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुन्ने पाउने अधिकार हुने कि नहुने? विदेशमा भएका 80 लाखभन्दा बढी युवाहरूको मत सुनिश्चित हुने कि नहुने? हो, यस्ता अधिकारहरू सुनिश्चित गर्नुपर्छ भन्ने उद्देश्यले आज हामी प्रत्येक नेपाली नागरिकहरू नेपालका लागि नेपाली अभियान भनेर अगाडि बढेको। आज संविधानभन्दा ठुलो त पुष्पजी होइन होला नि त, प्रचण्डजी संविधानभन्दा ठुलो केपी ओलीजी होइन होला नि त, भने आज किन संविधानभन्दा पनि संविधानलाई नै उल्लङ्घन गरेर चाहिँ आज उहाँहरू थिचोमिचो गर्दै हुनुहुन्छ त? भन्नुहोस् त, यो प्रश्न हो नि त हामीहरूको त।
होइन, 17 वर्षको केटाले यति धेरै रिस्क मोलेर यस्ता चुनौतीपूर्ण कुराहरू गर्ने, राजनैतिक दलका ठुल्ठुला नेतालाई चुनौती दिने, यो चाहिँ किन गरे?
किन गरे भने हेर्नुहोस्, मान्छेहरूले त भन्छन् भोलि पर्सि देश विकसित गर्छु, तर देश कस्तो अवस्थामा आइसक्यो भने देशै बेचिन सक्छ जुन समय पनि, भरोसा छैन कतिखेर बेचिन्छ भनेर। र यदि आज हामीले बोलेनौँ भने भोलि हाम्रा सन्तानले हामीलाई सोध्छन्, बुवा हजुरबुवा नेपाल देशलाई तपाईँहरूले संरक्षण गर्न सक्नुहुन्थ्यो, नेपाललाई तपाईँहरूले बचाउन सक्नुहुन्थ्यो, तर किन बचाउनु भएन, किन बचाउनु भएन तपाईँले भनेर मलाई प्रश्न गर्दा मैले त शिर निहुराउनु पर्यो नि। यदि पृथ्वीनारायण शाहले हाम्रो वीर पुर्खाहरूले सोच्दै नसोचिकन रगतको खोला बगाएर देशलाई बचाए, 24 र 22 राज्यहरूलाई एकीकरण गरे, जसले गर्दा आज हामी स्वाभिमानका साथ जुन देशमा पनि, जुन देशका नागरिकहरूको अगाडि पनि म वीर गोर्खालीहरूको देशबाट, सगरमाथाको देशबाट, गौतम बुद्धको देशबाट म एउटा स्वाभिमानी नेपाली भन्न पाएका छौँ। यदि उनीहरूले आफ्नो ज्यानको बलिदान दिए भने म पनि नेपाल आमाको सन्तान हौँ, म पनि ज्यानको बलिदान दिन सक्छु। नेकपाको नै विरोध त गरेको होइन नि, नेकपामा कति राम्रा राम्रा नेताहरू हुनुहुन्छ होला, तर आज उच्च ओहदामा रहेका व्यक्तित्वहरूले त्यस्ता राम्रा नेताहरू, प्रखर नेताहरूले आउन दिन्छन्? मलाई भन्नुहोस् त, आउन दिँदैनन्। ती व्यक्तिहरूलाई म भन्न चाहन्छु, तपाईँ कम्युनिस्ट पार्टीमा रहनुभयो होला, कम्युनिस्ट सिद्धान्त फलो गर्दै हुनुहुन्छ होला, हामी तपाईँको विरोध गरेको होइनौँ। मबाट केही गल्ती भएको छ भने म माफी माग्न चाहन्छु। तर आज नेकपा मार्क्सवादको तपाईँको एउटा घोक्रो राष्ट्रवाद ओढेर, मार्क्सवादको नीतिलाई चाहिँ प्रयोग गरेर उच्च ओहदामा पुगिन्जेलसम्म चाहिँ जनतालाई अधिकार दिलाउँछु भन्ने, कसैले नछुट्याउने, सबैले शिक्षा पाउँछन्, रोजगार पाउँछन् भनेर गफ दिने, आशा देखाउने, सत्तामा पुगिसकेपछि चाहिँ सबै यो कुराहरू बिर्सिने किन भन्नुहोस् त? हामीहरू कति आशाका साथी नेताहरूलाई जिताएको होइन त? त्यो जनयुद्धमा प्रचण्डजीको लागि ज्यान पनि थाप्न यत्तिकै तयार भएका होइनन् होला नि त। भोलिका दिनमा चाहिँ यो सामन्तवादको विरुद्धमा आज केही न केही न्याय पाइएला, आज जसरी छुट्याइएको छ नागरिकहरूलाई, जाति विभेद भएको छ, यो नहोला, अथवा मान्छेहरूले अवसर पाएको छैनन्, शिक्षा गाउँ गाउँमा पुग्न सकेका छैन, यो होला, देश समृद्ध होला भनेर प्रचण्डजीको लागि ज्यान थाप्न तयार भएका होइनन् ती व्यक्तित्वहरू। तर आज के भयो त? प्रचण्डजी कतिचोटि प्रधानमन्त्री हुनुभयो, के उहाँले के गर्नुभयो देशको लागि? गर्नु भएन नि त। त्यो गुनासो हो कि मलाई। नेकपामा धेरै राम्राहरू हुनुहुन्छ, वाइसिएलमा पनि धेरै राम्रा हुनुहुन्छ, कङ्ग्रेसमा नै धेरै राम्रा हुनुहुन्छ।
यहाँले पृथ्वीनारायण शाहले दिनुभएको योगदानको कुरा गर्नुभयो होइन?
हजुर
नेपाल निर्माण गर्दै गर्दा पृथ्वीनारायण शाहले जे योगदान दिनुभएको थियो त्यो योगदान अब कसैले दिन सक्दैन, उहाँले योगदान दिइसक्नु भएको छ, नेपाल बनिसकेको छ।
हजुर हजुर।
त्योभन्दा पछाडि आधुनिक नेपालको विकास गराउने क्रममा अब यो 240 वर्षभन्दा पुरानो सामन्ती राज संस्था फाल्नुपर्छ, नेपाललाई गणतन्त्र बनाउनुपर्छ, नेपालको शासन व्यवस्था नेपाली जनताकै छोराछोरीले गर्नुपर्छ भनेर जनयुद्ध लड्नुभयो, त्यो जित्नुभयो, आउनुभयो, गणतन्त्र ल्याउनु भयो। प्रचण्डले दिएको योगदानलाई तपाईँहरूले त अवमूल्यन गरेर ठाडै चेतावनी दिनुहुन्छ।
सर, योगदान अनुसारको आज देशमा विकास भए भए अर्जुन राज पौडेल यसरी मिडियाको अगाडि आउनु पर्दैन थियो। हिजोसम्म हामी नै नेपाली जनताहरूले अथवा हाम्रै बुवा आमाहरूले प्रचण्डजीको लागि ज्यान थाप्न तयार हुनुहुन्थ्यो नि त। बन्दुक बोकेर आज सरकारको विरुद्धमा लडेका त हाम्रै आफन्तहरू हुन् नि त। तर आज ती आफन्तहरू खाटमा न्याय खोज्दैछन्। यत्रो वर्ष भइसक्यो जनयुद्ध सकिएको त, गणतन्त्र आएको यत्रो वर्ष भइसक्यो त, तर आज ती खाटमा बसेका व्यक्तित्वहरूलाई जो पनि हाम्रा जनयुद्धमा आज गोली थापेर उहाँहरू मर्न तयार हुनुभएको थियो, ती व्यक्तिहरूले न्याय पाए? पाएनन् नि। आज पनि उहाँहरू कस्तो तपाईँको हेर्न नसकिने अवस्थामा हुनुहुन्छ। अनि प्रचण्डजी लाखौँ रुपियाँ खर्च गरेर यसो आरामका साथ विलासी जीवन जिउँदै हुनुहुन्छ।
अब तपाईँहरूले विरोध गरेर न्याय नपाएकाहरूलाई न्याय मिल्छ त?
कतिको सुहाउँछ? हामीले विरोध गर्छौँ र पाइन्छ भने, किनकि सबैभन्दा पहिला यदि जनताको करको दुरुपयोग हुन्छ भने, यदि जनताहरूको अधिकार हक अधिकारलाई उल्लङ्घन गर्न खोजिन्छ, संविधानलाई उल्लङ्घन गर्न खोजिन्छ भने सबैभन्दा पहिला जनताको काम के हो? विरोध गर्ने होइन। हामीहरूको माग के हो त? हामीलाई राजावादी पनि भन्ने गरेका छन्। यहाँ हेर्नुहोस्, राजावादी होइनौँ हामी, डाइरेक्टली भन्छौँ। यहाँ राजावादी किन भन्दाखेरि विभिन्न खै त राजाका पोस्टर लगाएका, टी सर्ट लगाएका व्यक्तित्वहरू आउँछन् अनि बोल्छन्, उहाँहरू समर्थक हो, उहाँहरूलाई हाम्रो सिद्धान्त मन पर्यो होला, हाम्रो राष्ट्रभक्ति मन पर्यो होला, आउनुहुन्छ, बोल्नुहुन्छ। ज्ञानेन्द्रजीले कहिले त्यो टी सर्ट लगाएको देख्नु भएको छ? कहिले पनि राज संस्थाको पक्षमा बोल्नु भएको तपाईँले देख्नु भएको छ? सुरेन्द्रजीले देख्नु भएको छ? यदि कोही व्यक्ति आएर उहाँ राजावादी अथवा कुनै सिद्धान्त बोक्नुहुन्छ र यस अभियानमा समर्थन जनाउनुहुन्छ भने उहाँलाई स्वागत छ। तर त्यो भन्दैमा हामीहरूलाई राजावादीको ट्याग लाउने, हामी राष्ट्रवादी हौँ सर, राजावादी होइनौँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको खाँचो छ देशलाई भनेर लड्ने मान्छेहरू हौँ हामी। कुनै राजनीतिक स्वार्थ बोकेका छैनौँ। नेपाललाई मार्क्सवाद पनि चाहिँदैन, लेनिनवाद पनि चाहिँदैन, नेपालवाद चाहिन्छ। त्यही नेपालवादको पक्षधर भएर लडिरहेका हामी व्यक्तित्वहरू हौँ।
होइन, तपाईँहरूले अहिलेको शासन व्यवस्थाको विरोध मात्रै गर्नुभयो तर विकल्प दिन सक्नु भएन भन्ने पनि के हो विकल्प भन्नुहोस्?
विकल्प किन दिएनौँ हामीहरूले? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हाम्रो विकल्प हो। नागरिक आयोगको गठन गरेर पञ्चायती कालदेखि अहिलेसम्मका उच्च ओहदामा रहेका सम्पूर्ण व्यक्तित्वहरूको सम्पत्ति छानबिन गर्ने र गैर कानुनी रूपले यदि यसलाई आर्जिएको छ भने यसलाई राष्ट्रियकरण गरेर देशको विकासका लागि विभिन्न पक्षहरूमा प्रयोग गर्ने नै हामीहरूको मूल एजेन्डा हो। आज घर घरमा पानी पुग्नुपर्छ। आज अमेरिका जस्ता देशहरू मङ्गल ग्रहमा पुग्न सफल भइसके, तर आज पनि हामी सडकका खाल्टोहरूमा, आज पनि हामीहरू पुलहरूमा, आज पनि हामीहरू पाइपले पानीहरू यस्ता कुराहरूमा अड्केका छौँ। विकासको लागि चाहिने मूल पूर्वाधारहरू आजसम्म नेपालको सरकारले जनताहरूले दिन सकेका छैन। तपाईँ भन्नुहोस् त, यत्रो 13 खर्बको बजेट छ, त्यहाँमध्ये पनि कति हामीहरूले अन्तर्राष्ट्रिय ब्याङ्कहरूबाट, अन्तर्राष्ट्रिय सरकारबाट ऋण लिएका छौँ। त्यो भोलि चुक्ता गर्न सकिएन भने यो देश त जान्छ त। अब त्यसो भए त 20-30 वर्षमा नेपाल भन्ने देशै रहँदैन हो। यही आज सामन्तवाद भने यो हो कि हजुर। आज यो सामन्तवादको विरुद्धमा, यो आज पुँजीवादको विरुद्धमा हामीहरू लडिरहेछौँ, किसानको हक अधिकारको लागि लड्दैछौँ।
तपाईँले जसरी अबको 20-30 वर्षपछि नेपालै नरहन सक्छ भनेर भन्नुभयो नि, यो चिन्ता तपाईँलाई भन्दा बढी त आफ्नो जिउलाई हतियारमा चढाएर बाँचेर आएका, सुलीमा चढाएर बाँचेर आएका, 14-15 वर्ष जेल बसेर बाँचेर आएका नेताहरूलाई देशको बढी चिन्ता हुनुपर्ने चिन्ता छ।
हजुर, जेल बसेका केपी ओली, सीपी मैनालीको भनाइ, म पञ्चायतको लागि बिक्न तयार छु, मलाई कति समथिङ करोड they भनेर भनेको थियो। त्यो व्यक्ति 14-15 जेल बस्यो। ल अब मलाई भन्नुहोस्, सम्मानीय प्रधानमन्त्रीज्यू भन्छु म, हेर्नुहोस्, म उहाँलाई गाली गलौज मैले केही गरेको छुइनँ। यदि सीपी मैनालीजी त उहाँसँगै काम गरेको एउटा कम्युनिस्ट नेता हो नि त, उहाँले यदि यस्तो भन्नुभयो भने जो व्यक्ति हिजो चाहिँ पञ्चायतकालको लागि अलिकति पैसा दिई बिक्न तयार छु भन्ने मान्छे नै आज देशको प्रधानमन्त्री हुनुहुन्छ भने के त चिनको लागि, अमेरिकाको लागि बिकिसक्नु भयो कि? हिजो पञ्चायतकालको लागि बिक्न तयार छु भन्ने मान्छे आज चिनको लागि बिक्नु भएन होला त? भारतले किनिसके होइन होला त?
अनि एउटा शङ्का गर्नु पनि एउटा हद हुन्छ क्या, केपी ओलीको न छोराछोरी छन्, न आफन्त इष्टमित्र छन्, न कसैको लागि कमाइदिनु पर्ने छ, अब जीवनको उत्तरार्धमा हुनुहुन्छ, गर्नुपर्ने जति सबै राज्यले गरेको छ भने कसको लागि कमाउनुहुन्छ?
भन्नुहोस् न
उहाँ पैसामा बेच्नुहुन्छ,
सर। केपी ओलीको कुरा मात्र होइन नि, विष्णु पौडेलले बालवाटार जस्तो सरकारी सम्पत्तिलाई प्राइभेटाइजेसन गर्ने उसको बाउको पेवा हो यो।
त्यो त खाए।
सम्मानीय नेकपाका महासचिवज्यूको, उहाँको आदरणीय पिताजीको पेवा हो यो। तपाईँ मलाई भन्नुहोस् त आज कुन तरिकाले भइरहेछ? तपाईँ भन्नुहोस्, एनटिसीको तपाईँको आज 18 अर्ब भनेर पास गराए सञ्चार मन्त्रीले, 6 अर्बमा एनसिएलको भएको थियो, बाँकीको पैसा कहाँ गयो? मेरो प्रश्न सञ्चार मन्त्रीज्यूलाई। ल भन्नुहोस्, एनसिएल जस्तो प्राइभेट कम्पनीले 6 अर्बमा साकार गर्ने र एनटिसी जस्तो सरकारी कम्पनीले 18 अर्ब भने त जनताको पैसा त आज यहाँ दुरुपयोग भइरहेछ नि त। यसको विरुद्धमा जनता लड्ने कि नलड्ने? यसको विरुद्धमा हामी आवाज उठाउने कि नउठाउने? भोलि नेकपामा हाम्रा एउटा सक्षम कम्युनिस्ट भाइहरूले देशको शासन सत्ता चलाउन्, भोलि कङ्ग्रेसमा पनि शेरबहादुर देवाजी अध्यक्ष पदमा कहिलेसम्म टाँसिएर बस्ने? उहाँले सक्षम नेतृत्वलाई दिने कि नदिने भन्नुहोस् त? प्रचण्डजीहरू नेकपाको अध्यक्ष पदहरूमा कहिलेसम्म टाँसिएर बस्ने? युवा नेताहरू त होला नि त, सक्षम कम्युनिस्ट पार्टीमा नि होला नि, त्यस्ता व्यक्तित्वहरूलाई पनि अवसर दिनु पर्यो कि। पार्टीको विरुद्धमा उत्रिएका होइनौँ, तर पार्टीका केही विशिष्ट व्यक्तिहरूले पार्टीको नाम पनि खराब गर्ने, सिद्धान्तको नाम पनि खराब गर्ने र विलासी जीवन जिइरहेका छन्, त्यसको विरुद्धमा खनिएका हौँ।
ए भनेपछि तपाईँहरूले गणतन्त्रलाई शुद्धिकरण मात्रै गर्न खोज्नु भएको हो, गणतन्त्र नै
गणतन्त्रको शुद्धिकरण हो। हामीलाई राजावादी भन्ने मान्छेहरूले यो के बुझे हुन्छ भने हामी गणतन्त्रकै पक्षधर हौँ, लोकतन्त्रकै पक्षधर हौँ। हेर्नुहोस्, विद्यादेवी भण्डारीजीले यस्तो समाजमा के यस्तो एउटा भूमिका खेल्नुभयो अथवा निर्वाह गर्नुभयो जसले गर्दा उहाँले राष्ट्रपति जस्तो सम्मानीय पद पाउनुभयो। उहाँलाई म सम्मान गर्छु, मदन भण्डारीको श्रीमती हुनुहुन्छ, तर के उहाँ आज व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशको लागि समर्पित हुनुभयो? हुनु भएन नि। भनेपछि राष्ट्र प्रमुख हुन सुहाउँछ? हाम्रो प्रश्न यो हो कि हजुरको आज राष्ट्र प्रमुख भने कस्तो कुरा हो भने पार्टी भनेर बस्ने होइन देशमा राष्ट्र प्रमुख।
होइन, उहाँ त संविधानलाई नै टेकेर राष्ट्रपति हुनुभएको हो, यहाँ व्यक्तिको प्रश्न भएन, सिस्टमको कुरा उठाइराख्नु भएको छ तपाईँहरूले। अहिलेको सिस्टमै भएन भन्नुभयो होइन तपाईँहरूले?
सिस्टमै भएन, तर फेरि गणतन्त्र भएन भने होइन, गणतन्त्रलाई हाँक्ने चालकहरू भएन नि, अहिलेको यो संसदीय प्रणाली भएन। सङ्घीयता चाहिन्छ नेपाललाई। म राजावादी होइन, म गणतन्त्रवादी, तर सङ्घीयता चाहिन्छ। जुन देशमा चाहिँ सासूले बुहारीले मार्यो भनेर जनताको माझ आउनुभन्दा पहिला प्रधानमन्त्रीको कानमा खबर पुग्छ, त्यस्तो देशमा सङ्घीयता चाहिन्छ। जता चाहिँ प्रधानमन्त्रीले 77 जिल्लाहरूमा हेरेर विकास गर्न सक्छन्, त्यस्तो देशमा सङ्घीयता चाहियो। देशमा 8 खर्बको राजस्व उठ्छ भने त्योभन्दा बढी जनप्रतिनिधिहरूलाई भत्ता दिएरै तपाईँको सकिन्छ। के पैसाले गर्ने विकास चाहिँ, कुन पैसाले गर्ने विकास? जनताको पैसा सबै नेताहरूलाई तपाईँको भत्ता दिएर सकिने।
यो सङ्घीयता विकासको बाधक बन्यो भन्नुभयो।
हजुर, सङ्घीयता विकासको बाधक बनेको छ र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जबसम्म आउँदैन नि तबसम्म देशको विकास हुन सक्दैन।
के हुन्छ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने के चेन्ज हुन्छ भन्नु त?
के चेन्ज हुन्छ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको जनताले प्रत्यक्ष रूपले छान्न पाउँछन्, त्यसपछि विशिष्ट व्यक्तिहरूको नेतृत्वमा मन्त्री गठन हुन्छ। यहाँ अब संसद बनाएको छ, जसलाई पायो त्यसलाई चाहिँ पार्टीले आएर तपाईँको मन्त्री बनाइदिएको छ, यस्तो मिल्छ? युएसमा गएर हेर्नुहोस् त, अध्यक्ष कहिले पनि प्रधानमन्त्री हुन्छ? यहाँ नेपालमा चाहिँ किन अध्यक्षले नै प्रधानमन्त्री खानुपर्ने? नरेन्द्र मोदी भाजपाका सदस्य हुन्, त्यही पनि प्रधानमन्त्री बने किन?
पार्टीको काम भनेको सक्षम उम्मेदवार चाहिँ एउटा नियुक्त गरिसकेपछि प्रधानमन्त्री एउटा उच्च पदमा दिने हो नि त, अध्यक्ष पनि बस्ने पार्टीको, प्रधानमन्त्री पनि बस्ने, यो सिस्टमको विरोध गरे हो नि सर। देशलाई अब विकास चाहियो, हामी सहेर बस्दैनौँ। अब नेकपामा राम्रो नेताहरू आउनु पर्यो, कङ्ग्रेसमा राम्रो नेताहरू आउनु पर्यो, हाम्रो उद्देश्य त त्यो हो नि।
तपाईँहरू आफै नेता बन्न खोज्नु भयो होइन?
नेता होइन है, जनता हो। तपाईँ आफ्नो मुख सम्हाल्नुहोस्, म सिधै भन्छु तपाईँलाई, नेता होइन, हामी जनता हो।
के तपाईँ नेता बन्न खोज्नु भएको होइन?
हो, यही कारणले गर्दा जनता आउनु भएको छैन बाटोमा। राम्रो बोल्यो भन्ने बित्तिकै मिडियाकर्मीले नेता भनिदिने, दुई चारजनाले नेता भनिदिने, त्यसपछि मान्छेहरू सोसियल मिडियामा मात्र नेताजी नेताजी भन्छन्। म जनता भएर आएको हो नि, सबै म जस्तै जनता भएर उर्लिनु पर्यो के। सङ्घर्ष नगरेसम्म सफलता प्राप्त गर्न सकिँदैन। सफलताको मूल मन्त्र यही हो, राष्ट्रमा पनि यही लागू हुन्छ। सङ्घर्षको आवश्यक छ के, वैचारिक राजनीतिको आवश्यकता छ नेपालमा।
हिजो यही कुरा उठाउँदै गर्दा ज्ञानेन्द्र शाहीमाथि पटक पटक ज्यान लिने प्रयास भयो।
हजुर
अहिले सार्वजनिक रूपमा खुलमखुला हिँड्नलाई ज्ञानेन्द्र शाहीलाई समस्या परिराखेको छ।
हजुर,
तपाईँहरूको पनि हालत यही होला, तपाईँहरूको मुभमेन्ट कसरी अगाडि बढाउने?
यो किन भएन? अस्तिसम्म सङ्गठित थिएन, तर अब नेपालका लागि नेपाली अभियान सङ्गठित भइसकेको छ। अब यति सजिलो हुनेवाला छैन। सामन्तवादहरू, पुँजीवादहरू जति पनि छन्, भ्रष्टाचारमा मुछिएका माननीयज्यू, सम्मानीय प्रधानमन्त्रीज्यूदेखि लिएर नेकपाका सचिवज्यूदेखि लिएर शेरबहादुर देउवाजीहरूलाई अब सजिलो हुँदैन ज्ञानेन्द्र शाही अथवा हाम्रा अभियन्ताहरूमाथि आक्रमण गर्ने, किनकि अब हामीहरूको युथ फोर्स पनि छ। हेर्नुहोस्, म डाइरेक्टली भन्छु, हामीहरूको युवा पनि भित्र एकदम सङ्गठित रूपले लाग्नु भएको छ। अब चाहिँ ज्ञानेन्द्रजीलाई छुन अथवा कुनै अभियन्तालाई छुन उहाँहरूलाई सजिलो हुँदैन। अस्तिसम्म सङ्गठित थिएनौँ, त्यो हाम्रो कमजोरी हो, तर यो कमजोरीले हामीले अब सुधारिसकेका छौँ। हजुर,
ए भनेपछि अब तपाईँहरूका कुनै पनि अभियन्तामाथि नेकपाका कार्यकर्ताहरूबाट आक्रमण हुँदैन, तपाईँहरू पुरै सुरक्षित।
आक्रमण हुन्छ तर हामी बचाउन सफल हुन्छौँ। हामी बचाउ गर्नको लागि तयार छौँ, डिफेन्सको लागि हामी तयार छौँ।
डिफेन्स गर्नुहुन्छ, डिफेन्स गर्नु।
हजुर, किनकि हिजोसम्म हामीले विश्वास गरेर यी नेताहरूलाई उच्च पदसम्म लगेका थियौँ नि त। आज यदि यिनीहरूले विश्वासघात, हिजोसम्म ज्ञानेन्द्र चोर देश छोड भन्दै आउने मान्छेको पुष्पजी होइन, माननीय नेकपाका अध्यक्षजी प्रचण्डजी होइन, भन्नु त यही व्यक्तित्वहरू 7वटा पार्टीका नेताहरू होइन त। भने आज हामीहरूले चाहिँ प्रचण्ड चोर देश छोड भन्दाखेरि उहाँहरूको पद प्रतिष्ठामाथि सम्मान गयो अरे। त्यतिखेर त उनी पनि राजा थिए नि त, चोर किन भने त? मेरो प्रश्न ल, म राजावादी होइन, फेरि राजावादी भन्दैलान्, चोर किन भने मलाई भन्नुहोस् ल। त्यही भएर आज हामीहरू यो पुँजीवाद र सामन्तवादको विरुद्धमा खनिएको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ भन्ने हाम्रो माग हो। हेर्नुहोस्, अब नेपालको राजनीतिमा ठुलो परिवर्तन हुँदैछ।
होइन, राजनीतिक परिवर्तन त होला होइन, तर परिवर्तन गराउनुको लागि हिजो प्रचण्डहरूले, केपी ओलीहरूले, शेरबहादुरहरूले जे बाटो अवलम्बन गरेका थिए, अहिले तपाईँहरूले पनि त्यही बाटो अवलम्बन गर्ने।
हजुर, सरी सर, तपाईँको यो एकदम गलत मानसिकता हो। उहाँहरूले बन्दुक उठाउनु भयो, पार्टीको झन्डा उठाउनु भयो, हामी देशको झन्डा उठाउँछौँ। हामीलाई कुनै पार्टीको झन्डा प्यारो छैन, यो हाम्रो देशको झन्डा प्यारो र हाम्रो देश प्यारो छ। हामी कुनै वाद भनेर छुट्टिएका व्यक्तिहरू होइनौँ। हामीलाई हाम्रो नेपाल आमाको संरक्षण गर्नु छ, यस देशलाई समृद्धितर्फ चाहिँ अगाडि बढाउनु छ। हेर्नुहोस्, त्यसै कारणले गर्दा हामी कुनै वाद भनेर नछुट्टिएर नेपालवादमा अडिग रहेका अभियन्ताहरू हौँ र हामीहरूलाई हल्लाउन यति सजिलो हुने छैन यी सामन्तवादीहरूलाई। र प्रश्न कुरो, अर्को कुरा, हामी राजावादी होइनौँ, राष्ट्रवादी हौँ। राजालाई समर्थन गर्ने मान्छेहरू पनि आउनुहुन्छ, दुई चार शब्द बोलिदिनुहुन्छ।
यहाँले पटक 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 हामी राजावादी होइनौँ भनेर भन्नुभयो।
हजुर,
तपाईँहरूले जहाँ जहाँ कार्यक्रम गर्नुहुन्छ, पत्रकार सम्मेलन नै किन नहोस्, त्यहाँदेखि लिएर सडकसम्म गरिएका हरेक कार्यक्रममा राजा रानीको फोटो छातीमा लगाएर त्यस पछाडि राजतन्त्रको पक्षमा नारा लाउँदै हिँड्नेहरू, उनीहरू मुख देखाउन आइरहेछन्, तपाईँहरूलाई साथ दिन आइरहेछन्।
मन पर्यो अरे राजा चाहने व्यक्तित्वहरू छुट्टै होलान्, तर उहाँहरूलाई पनि देशको अवस्थामा चिन्ता त होला नि त। हाम्रो एजेन्डा सन्तुष्ट भयो। हाम्रो एजेन्डा भनेको देशलाई समृद्धिको मार्गतर्फ अगाडि बढाउने हो। हाम्रो एजेन्डा भनेको भ्रष्टाचार अन्त्य कुनै देशमा हुन सक्दैन, तर सक्दो न्यूनीकरण गर्नु हो।
सक्दैन।
हाम्रो एजेन्डा भनेकै एउटा सक्षम नेतृत्व, एउटा सक्षम डिक्टेटरको जन्म गराउनु हो। जनताहरूलाई चाहिँ एउटा भनौँ न एकीकृत भावनाले अगाडि बढाएर कुनै सङ्घ संस्था भनेर छुट्याउने होइन, नेपालवाद भनेर अगाडि बढाउनु हो। र ती राजा रानीको छाती लाउने मान्छेहरूलाई हाम्रो अभियान मन पर्यो र हाम्रो अभियानको जुन माइक छ कसैलाई छेकिया छैन। भोलि कम्युनिस्टकै वरिष्ठ नेता आएर बोल्नुहुन्छ भने पनि उहाँलाई स्वागत, ज्ञानेन्द्र शाहजी नै आउनुहुन्छ अनि बोल्नुहुन्छ भने पनि उहाँलाई स्वागत छ, शेरबहादुर देउवाजी आएर बोल्नुहुन्छ भने पनि उहाँलाई स्वागत छ। समर्थकहरूले समर्थन जनाए भन्दैमा अभियानलाई नै राजावादी भनिदिने भन्नुहोस् त।
होइन, यो अभियानको मुख्य अभियन्ताहरू त दरबारसँग निकट भएका, पूर्व राजासँग निकट भएका व्यक्तिहरू छन् नि त।
दरबारसँग निकट भएर उहाँहरूलाई चित्त बुझ्यो, त्यही भएर आउनुभएको। म दरबारसँग निकट छुइनँ त। सुरेन्द्र भण्डारीजी एकचोटि राजालाई भेटे भन्ने बित्तिकै मिडियाहरूले कति ठुलो बस बनाए।
नेकपा र कङ्ग्रेसबाट प्रवक्ताहरूले कति ठुलो यसलाई चाहिँ भनौँ न एक हिसाबले ठुलो रणनीति अपनाएर नेपालका लागि नेपालीको बेइज्जत गरे। राजाले भेट्ने अधिकार छैन, उनलाई हामीले राजा मानेको छैनौँ नि। अहिले उनी एउटा देशको नागरिक हुन्, हामी जस्तै आम नागरिक हुन्, त्यो हिसाबले भेटेको हो
अनि तपाईँहरू गणतन्त्रवादी हो भने फालिसकेको राज संस्थाका प्रतिनिधिलाई खोज्दै भेट्न चाहिँ किन जानुभएको त?
सर। किनभने हिजोको दिनमा उहाँ पनि देशको शासन सत्ता चलाउनु भएको व्यक्ति हो। पृथ्वीनारायण शाहले एकीकरण गरेका आखिरमा एक सन्तान हुनुहुन्छ। उहाँलाई देशको बारेमा चिन्ता छ कि छैन, के गर्दै हुनुहुन्छ, के गर्ने चाहिँ अहिले चहल पहलमा हुनुहुन्छ भनेर हामीले हाम्रो अधिकार छैन बुझ्ने, भेट्न नपाउने हामीलाई। प्रचण्डजीले गएर सिङ्गापुरमा गएर, ओलीजीहरूले गएर सिङ्गापुरमा र एजेन्टहरूलाई भेट्न सक्नुहुन्छ। हामीहरूले गएर चाहिँ राजालाई के हुँदैछ, तपाईँहरूको के अहिले छ कि रणनीतिहरू केही छ कि भनेर बुझ्न पाउँदैनौँ। देशका प्रधानमन्त्री जस्ता मान्छेहरूले र एजेन्ट भेट्ने, प्रधानमन्त्री जस्ता मान्छे, नेकपाका अध्यक्ष जस्ता मान्छेलाई र एजेन्टहरू भेट्ने, रका ठुला ठुला कार्यप्रमुख भेट्ने, अनि हामीहरू आज चाहिँ देशका नागरिक भइसकेका ज्ञानेन्द्रजीलाई भेट्न सक्दैनौँ। कता हो यो? मलाई त हाँस उठिरहेको छ यो कुरा सुनेर के सर।
अब तपाईँहरूको रणनीति के भन्नुहोस् त? तपाईँले युवा दस्ता पनि बनाइसक्यौँ भनेर भन्नुभएको छ होइन, रणनीति के?
हाम्रो रणनीति के हो भने 77 जिल्लामा हाम्रो सङ्गठीकरण भइसकेको छ, होसियार रहे हुन्छ। सबैभन्दा पहिला अर्को जुन चुनाव छ त्यसमा पनि अब नेकपाहरू अथवा कङ्ग्रेसहरू यसलाई तपाईँहरूले भोट दिने मानसिकता निकालिदिनुहोस्। यो जुन आज मानसिकता बच्चा पेटबाट निक्लिन पाएको हुन्न, मेरो छोरा कङ्ग्रेसको सदस्य, मेरो नाति नेकपाको सदस्य भनेर भनिदिने, उसको अधिकार हो कि होइन छान्ने म के को सदस्य भनेर, बाउले निदो गर्ने त्यो कुन पार्टीको सदस्य हुन्छ भनेर। सबभन्दा पहिला अर्को चुनावमा के तयारी हुनुहोस् भने मासु भात जति प्लेट दिए पनि अर्को पालि तपाईँहरू चुनावको लागि मत नबेचिराख्दा हुन्छ। हामी नै नआउला, तर म अहिले भनिदिन्छु, अर्जुन राज पौडेल भनिदिन्छु, अर्को पालिको चुनावमा विकल्प आउँछ नेपाली जनताहरूको लागि, र को भनेर चुनावकै बेला थाहा पाउनुहुन्छ, त्यसको लागि तयार हुनुहोस्। अब राजनीतिमा ठुलो परिवर्तन हुन्छ र 3 वर्ष पनि हामीले यत्तिकै छोड्दैनौँ। एनसेलको विरुद्ध पनि हामी खनिन्छौँ, मिलम्चीको विरुद्धमा पनि हामी जुन अहिले भइरहेछ खनिन्छौँ। अहिले एनटिसीमाथि जति अरबौँ खाने षड्यन्त्र भइरहेछ नि त्यसको विरुद्ध पनि हामी खनिन्छौँ। भ्रष्टाचारका सबै मुद्दाहरूलाई समेटेर हामी अगाडि बढ्छौँ नागरिकको हैसियतले, गणतन्त्रवादी भएर, राजावादी होइन। हजुर,
ल ल अब अन्तमा बताइदिनुहोस्, पछिल्लो समय ज्ञानेन्द्र शाही चितवनको आक्रमणपछि गुमनाम छन्, उनको घरमा बस्छन्, घरमै घेराउ गर्न जान्छन्, अन्त कहीँ साथीकोमा बस्छन्, साथीकोमा घेराउ गर्न जान्छन्, उनी सुरक्षित छैनन् भनेर भनिराखेका अवस्थामा ज्ञानेन्द्र शाही यो नेपालका लागि नेपाली अभियान छोड्या हुन्? योबाट
छोडेका होइनन्, सुरक्षित छैनन्, त्यो कुरा बुझिराख्नुहोस्। उहाँलाई सुरक्षा दिने काम अब नेपालका लागि नेपाली अभियानको मैले भनिसकेँ, यो एकदम शक्तिशाली रूपले सङ्गठित भइसक्यो। यसलाई अब हत्तपत्त यसलाई हल्लाउन सक्ने कसैमा पनि सामर्थ्य छैन, किनकि संविधानको विपरीत केही काम गरेका छैनौँ। संविधानका विपरीत कोही काम गर्दैछन् भने प्रधानमन्त्री केपी शर्मा ओली गर्दैछन्, नेकपाका पुष्पकमलजी गर्दैछन्, हाम्रा देशका माननीयज्यूहरू गर्दै हुनुहुन्छ र उहाँलाई सुरक्षा दिने काम हाम्रो हो। र जुन छुट्टिने काम भइरहेछ यो एउटा ठुलो षड्यन्त्र हो, किनकि यो षड्यन्त्र भनेको मेलमिलापमा भएका छ।
कसले गर्यो त्यो षड्यन्त्र?
जस्तै नेकपामा पनि कतिपय व्यक्तित्व हुनुहुन्छ, कङ्ग्रेसमा पनि हुनुहुन्छ, जो व्यक्तिहरूले चाहिँ भोलि गएर देश समृद्ध नहोस् भन्ने चाहनुहुन्छ, भ्रष्टाचारको भान्डाफोड नहोस्, काला चिट्टाहरू नफुटोस्, होइन, जनताको समक्ष नआओस् भनेर उहाँहरू चाहनुहुन्छ, त्यस्ता व्यक्तिहरूले गलत हल्ला फैलाउँदै हुनुहुन्छ।
ए वास्तविकता चाहिँ के हो भन्नुहोस्।
यो हल्लाको पछाडि नगर्नुहोस्। वास्तविकता के हो भने अहिले भन्दा पनि बढी सशक्त ढङ्गले अब ज्ञानेन्द्रजी लाग्दै हुनुहुन्छ। बेड रेस्ट 3 महिनाको उहाँलाई चाहिन्थ्यो, त्यही भएर हत्तपत्त स्वास्थ्यको कारणले गर्दा आउन नसक्नु भएको मात्र हो। र यही अहिले जुन छ नि यो कुरालाई चाहिँ उपयोग गरेर चाहिँ आज जति पनि व्यक्तित्वहरू छन् ती नकारात्मक मान्छेहरू छन् जसले चाहिँ आज यो देश समृद्ध हेर्न चाहँदैनन्, पैसा मात्र खान चाहन्छन्, ती व्यक्तिहरूले गलत हल्ला फैलाएका हुन्।
ए भनेपछि ज्ञानेन्द्रजीले यो अभियान छोड्नु भएको छैन, छोड्नुहुन्न, छोड्नुहुन्न।
झनै सशक्त ढङ्गमा लाग्दैछौँ। हामीले छोडे पनि उहाँले छोड्नु हुँदैन। कस्तो कुरा गर्नुहुन्छ, आज ज्ञानेन्द्र दाईले गर्दा म जन्म्या हुँ नि, म डाइरेक्ट रूपले भन्छु, उहाँको त्यो जुन भावना छ नि त्यसले हामी जस्ता लाखौँ भावनाले जन्मा होइन। उहाँले छोड्नुभयो भने त आज जनताहरू त एक हिसाबले आक्रोशित हुन्छन्।
तर ज्ञानेन्द्रजीले यति धेरै आफ्नो ज्यान गुमाउन तयार भएर देशको विकास, परिवर्तन र भ्रष्टाचार अन्त्य गर्दै समृद्ध नेपाल होस् भन्ने उहाँले त्यो कामना राख्दै गर्दा उहाँमाथि जे जति समर्थन गर्नुपर्थ्यो जनताले, विभिन्न बौद्धिक वर्गले, त्यो समर्थन त उहाँले पाउनु भएन, किन?
त्यो समर्थन किन भइरहेछ छैन भने तपाईँले जुन राजावादी र गणतन्त्रवादीको अहिले कुरा गर्दै हुनुहुन्छ नि, यो कुराको भ्रम फैलाइरहेछन् मान्छेहरूले, त्यसै कारणले गर्दा जनताहरू छैनन्।
हो, त्यो भ्रम चिर्न तपाईँले किन नसके?
सर हामीले किन नसकेको भने हेर्नुहोस्, हामीहरू नेपालका लागि नेपाली अभियान आएको 2 वर्ष भयो, सङ्गठीकरण भइरहेछौँ। नेपाली कङ्ग्रेस नेकपा भनेको उहिलेदेखि तपाईँहरूको पार्टी लाखौँ मान्छेहरू भएको पार्टी, उहाँहरूलाई हामीहरूको थिचोमिचो गर्न धेरै सजिलो छ, जनशक्ति छ, पैसा छ, शक्ति छ।
तर हामीहरूलाई बचाउ गर्नको लागि, सत्यता फैलाउनको लागि टाइम लाग्छ। तर अन्त्यमा के भन्न चाहन्छु भने सत्यतालाई केही हदसम्म दबाउन सकिन्छ, तर सत्यतालाई मेटाउन सकिँदैन। र त्यो सत्यता अब उजागर हुँदैछ। यो राजावादी होइन, राष्ट्रवादी हो। हामी राजा भनेर हिँडेका मान्छेहरू होइनौँ, नेपाल आमा भनेर हिँडेका हौँ। देशका प्रधानमन्त्रीमाथि खनिए, देशका नेकपा अध्यक्षमाथि खनिए, नेपाली कङ्ग्रेसका अध्यक्षमाथि खनिए भन्दैमा राजावादी भन्ने, नेपालको झन्डा बोके भन्दैमा राजावादी भन्ने, देशको झन्डा बोक्दा चाहिँ राजावादी, पार्टीको झन्डा बोक्दा चाहिँ गणतन्त्रवादी, कस्तो सोच हो यो?
तपाईँहरू सच्चा राष्ट्रवादी हो, देशभक्त हो, कहीँ कतैबाट परिचालित होइन भन्ने कुरा चाहिँ जनताले कसरी बुझ्ने भन्नु न?
जनताले कसरी बुझ्न सक्नुहुन्छ भने हाम्रो जस्तै विभिन्न कार्यक्रमहरू हामी गर्ने गर्छौँ। गोदावरी घोषणापत्र पनि छ, त्यहाँ पनि उहाँले प्रष्ट रूपले हेर्न सक्नुहुन्छ। हाम्रो तिनवटा मूल एजेन्डा हो, म तपाईँलाई अन्तिममा भनिदिन्छु समरीमा। राष्ट्रियताको संरक्षण, भ्रष्टाचारको अन्त्य र राजनैतिक शुद्धिकरण। यो तिनवटा हाम्रो एजेन्डाभन्दा माथि तल हामी हिँडेकै छैनौँ, संविधानले थिचोमिचो गरेकै छैनौँ। तपाईँहरूले कसरी बुझिदिनुहोस् भने भ्रष्टाचारको अन्त्य गर्ने हाम्रो मूल उद्देश्य हो, भोलि राष्ट्र समृद्धिको तर्फ अगाडि बढोस् भन्ने हाम्रो एउटा मूल उद्देश्य हो। मान्छेले शक्ति र सम्पत्तिको आधारमा होइन, दक्षता र सिपको आधारमा शिक्षा प्राप्त गर्न सकुन्, स्कलरसिप पाउन सकुन्, रोजगार प्राप्त गर्न सकुन्, नेपाल पनि एउटा सम्पन्न राष्ट्र हुन सकोस्। भएको प्राकृतिक स्रोत सम्पदाको अनुसार 1% पनि युज त हुन सकेको छैन नि त, प्रयोग हुन सकेको छैन नि त। यसका लागि विभिन्न विज्ञहरू चाहिँ हाम्रो उच्च ओहदामा पुग्नु पर्यो भन्ने उद्देश्य हो। तपाईँ सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, घोक्रो राष्ट्रवाद उड्नु भएको छ भने त मलाई केही भन्नु छैन। अब सोसियल मिडियामा मात्र ज्ञानेन्द्र दाई हाई हाई भनेर कमेन्ट गरेर हुँदैन, अब बाहिर सडकमा उत्रिन जरुरी छ। हामीले हतियार बोकेर उत्रिनुहोस् भने होइन, कलम बोकेर उत्रिनुहोस्। सङ्गीत जान्न गर्नु भएको छ भने मैले पटक पटक भन्छु, सङ्गीत गरेर उत्रिनुहोस्। आफ्नो क्षमतालाई उपयोग गरेर यो शासन सत्ता हामी पल्टाएरै छाड्छौँ, संविधान तहत चलेर। हजुर, जय देश, जय स्वाभिमान।
हुन्छ, यहाँको समय र यो महत्त्वपूर्ण विचार र अभिव्यक्तिको लागि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ यहाँलाई।
हजुर, हस् हस्, जय देश।
हस्, धन्यवाद।